बैतडीको पाटन नगरपालिका वडा नम्बर 3 स्थित प्रसिद्ध वनारसी धाममा लागेको जात्रा शुक्रबार सम्पन्न भएको छ। हरेक वर्षको माघ शुक्ल दशमी अर्थात् शैल्य दशमीका दिन यो मन्दिरमा जात्रा लाग्ने गर्दछ। माघ शुक्ल पक्षको प्रतिपदाबाट पूजाआजा सुरु भई माघ शुक्ल दशमीका दिन वनारसी धाममा जात्रा लाग्ने गरेको बताउनुहुन्छ स्थानीय डम्मर दत्त पन्त।
त्यसको यहाँ एकदम त्यसलाई निर्मूल पारेर यो हाम्रो यो सोराड गोर्खाको सोलगर भन्ने ठाउँमा विशेष गरेर बनारस देवतालाई एकदम पूज्यमान गरी उहाँको यो 6000 सोराड भरि पुरानो परापूर्वकालदेखिको 6000 सोराड भने अहिले त कति कतिको भयो त्यो हजुरहरूलाई नै थाहा होला। त्यस कालदेखि नै यहाँ विभिन्न जात जाति धर्मका मानिसहरू आएर भारतबाट पनि यहाँ दर्शन गर्नुको लागि आउँछन्। यसको महिमा अत्यन्तै महिमा योग्य छ। यहाँ खास भनेको सहस्रलिङ्ग र बनारसीको देवताको यो हाम्रो यो माघ शुक्ल दशमीको दिन पूजाआजा हुने गर्दछ।
अन्य मन्दिरमा ब्राह्मण समुदायका मानिस पुजारी हुने भए पनि यो मन्दिरमा भने दलित समुदायका पुजारी रहेका छन्। ब्राह्मण कुलका पन्त समुदायको कुलदेवता सर्सलिङ्गको पूजापछि दशमीका दिन वनारसी मन्दिरमा मेला लाग्ने गर्दछ। उक्त मन्दिरमा पन्त कुलका कुलदेवता सर्सलिङ्गको सवारपछि दलित समुदायका पुजारीले वनारसी मन्दिरमा पूजा लगाउने गर्दछन्। मेला हेर्न आएका दर्शनार्थी ह्यारी कार्की।
आज म छु यो पाटन नगरपालिका 3मा, जहाँ चाहिँ यो बनारसी मेला भन्ने लाग्दो रहेछ। मैले आज फर्स्टचोटि सुनेको। यहाँको एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई भनेको, त्यही भएर अहिले आउनु पनि ढिलो भयो। यहाँ आउँदा आउँदै चाहिँ यो आउने बाटो पनि एकदमै बबाल रमाइलो लाग्यो मलाई चाहिँ, किन अब पहाडमै हुर्केको भएर, पहाडमै बसेको भएर चाहिँ एकदमै बबाल लाग्यो। जब यहाँ पुगेँ, यहाँको दृश्य चाहिँ एकदम मनोरम दृश्य रहेछ। यो ठाउँमा मेला लाग्ने रहेछ। मेला लाग्ने समय चाहिँ माघको दशमी, के अरे माघको शुक्ल पक्षको दशमी तिथिमा लाग्दो रहेछ। यो मेला चाहिँ एकदम भव्य रूपमा मनाइने रहेछ यहाँ।
परापूर्वकालदेखि नै सर्सलिङ्गको सवार र आज्ञा अनुसार पूजा हुने भएकाले वनारसी मन्दिरमा सर्सलिङ्गको पूजापछिको दशमीको दिन मेला लाग्ने गर्दछ। यदि अष्टमीको दिन सर्सलिङ्गको मन्दिरमा पूजा रोकिएमा वनारसी मन्दिरमा समेत पूजा रोकिने गरेको स्थानीय जानकारहरूले बताउने गरेका छन्। वनारसी मन्दिरमा दशमीको दिन र सर्सलिङ्गको मन्दिरमा अष्टमीको दिन जात्रा लाग्ने भएकाले वनारसी मन्दिरको मेलाको महत्व सर्सलिङ्गको जात्रासँग जोडिएको छ। दशमीका दिन सर्सलिङ्गको सवारपछि वनारसी मन्दिरमा दलित समुदायद्वारा पूजा हुने र सबै समुदायका दर्शनार्थीहरूले प्रसाद र टीका ग्रहण गर्ने चलन रहिआएको छ।